The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले राज्य पुनर्संरचनाका विषयमा दलहरूबीच देखिएको मतभेद र यसले आगामी चैतमा गर्ने भनिएको स्थानीय निकायको निर्वाचनलाई पार्ने असरका सम्बन्धमा एकजना विश्लेषक अच्युत वाग्लेसँग कुराकानी गर्दैछौ। उहाँले संघीय अर्थशास्त्रमा पोस्ट ग्रेजुएसन गर्नुभएको छ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। सरकारले आगामी चैतमा स्थानीय निकायको निर्वाचन गराउने भनेको छ। यद्यपि राज्य पुनर्संरचना आयोगले निर्धारण गरेको स्थानीय निकायको संख्याका सम्बन्धमा दलहरूबीच एकमत हुन सकेको छैन। तराईका केही जिल्लामा स्थानीय निकायको पुनर्संरचनाको खाका समेत जलाइदिएको खबरहरू पनि आइरहेका छन्। यस्ता गतिविधिले कतै संविधान कार्यान्वयन र स्थानीय निकायको निर्वाचनलाई प्रभावित गर्दैन। कुराकानीका लागि आर्थिक विश्लेषक अच्युत वाग्ले हाम्रो स्टुडियोमा आउनु भएको छ आज। वाग्लेज्यू नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद। धन्यवाद।
स्थानीय निकाय पुनर्संरचनामा देखिएको यो पछिल्लो विवादलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
यो विवाद हुनु स्वाभाविक हो। यो जटिल विषय पनि हो। यसमा राजनीति, यसपछिको अर्थतन्त्र, राज्यका स्थानीय निकायको स्वरूप कस्तो हुन्छ भन्ने कारणले पनि विवाद भएको छ र यो चाहिँ वास्तवमा विवाद हुनुको मुख्य कारण चाहिँ स्थानीय निकायको सीमाङ्कन यहाँ केन्द्रमा बस्ने एउटा 9 सदस्यीय आयोगले टुङ्ग्याउन खोजेका कारण स्टेक होल्डरहरू जो चाहिँ त्यहाँ छन् त्यसका कारणले विवाद भएको हो। अब यसलाई अलिकति यो जुन सरोकारवाला स्टेक होल्डर भने मैले ती सरोकारवालाहरूलाई समेत समेटेर यसलाई एउटा वैज्ञानिक ढंगले लिएर जाने, विशेषज्ञहरू राखेर गर्ने मनसाय देखाइया भएदेखि हुन्थ्यो। यसलाई चाहिँ यो सरकारी रवैया कस्तो छ पुनर्संरचनामा भने हामीले तिमीलाई पुनर्संरचना गर्न जिम्मेवारी दिउँ, जसरी पनि देऊ भन्ने त्यसरी हुँदैन। यसका लागि विशेषज्ञता चाहिन्छ, यसका बारेमा सैद्धान्तिक व्यवहारिक ज्ञान भएका मानिसहरू चाहिन्छन्। अब यो पुनर्संरचनाको बारेमा सैद्धान्तिक ज्ञान भने के भन्दाखेरि यसमा यो दुई तीनटा कुरा भन्न जरुरी छ। एउटा चाहिँ पुनर्संरचनाको आवश्यकता किन परेको हो भनेदेखि संघीयता भएपछि जनता, सरकारले, राज्यले दिने सेवा सुविधाहरू जनताको घर दैलोको बढी नजिक पुग्छन् भनेर यो पुनर्संरचना गर्नु पर्यो हो, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो विकेन्द्रीकरणका त्यसको त्यो संघीय अर्थशास्त्रको विद्यार्थी पनि म भएको कारणले विकेन्द्रीकरणका केही सिद्धान्तहरूमा बडो क्लियर हुनु जरुरी छ। त्यो भने के हो भने हामी यो केन्द्रले दिएको स्रोतहरू खर्च गर्नका लागि विकेन्द्रीकरण गर्दैछौँ कि राजस्व बढी उठाएर स्रोत परिचालनका लागि विकेन्द्रीकरण गर्दैछौँ कि, त्यो पहिलोलाई चाहिँ नि खर्च विकेन्द्रीकरण भन्छन्। दोस्रोलाई राजस्वका स्रोतहरू परिचालनका हिसाबले स्वायत्तता दिने हिसाबले विकेन्द्रीकरण गर्दैछौँ कि। अब हामीले संविधानमा स्वायत्तता दिने भनेका छौँ, तर सबै चाहिँ त्यो राज्यले दिने खास गरी इक्वलाइजेसन ग्रान्ट भन्छ, समानीकरण अनुदान भनेको छ के अरे हाम्रो संविधानले, त्यसपछि सशर्त अनुदान, त्यसपछि आयोजना अनुदान, यस्ता 6-7 खालका अनुदानहरू हुन्छन्। त्यो अनुदानमा मात्रै भर पर्ने भए त्यो कति स्वायत्त हुन्छ भन्ने एउटा कुरा हो। त्यसमा चाहिँ यो सैद्धान्तिक पाटोमा चाहिँ देशको प्रदेश संरचना निर्माणमा पनि स्थानीय तहको संरचनामा पनि हामी पसेका छैनौँ। अब अहिले खास गरी यो स्थानीय तहको संरचनाको यहाँले कुरा गर्नुभएको हुनाले यो प्रदेशहरूको सीमाङ्कन अन्तिम रूप यही हो भन्ने नभइकन स्थानीय तहको सीमाङ्कनको अर्थ राख्दैन। अहिले जस्तो अब अहिले भर्खर नयाँ सरकारले मधेसवादी दलहरूसँग सम्झौता गरेका छ एउटा, यसमा संविधान संशोधन गरेर सीमाङ्कन हामी सीमाङ्कन परिवर्तन गर्छौं, उनीहरूका माग सम्बोधन गर्ने गरी भनेको छ। भर्खर सरकारबाट हटेको दलले हामी बिल्कुलै यो तीन बुँदेलाई मानेर सीमाङ्कन परिवर्तन हुन दिँदैनौँ, त्यसका लागि उचित कारण के कारणले सीमाङ्कन चाहियो हो त्यो प्रस्ट्याउन सक्नुपर्छ, त्यसमा हाम्रो चित्त बुझ्नुपर्छ भनेको छ। भने के हो भने प्रादेशिक तहको सीमाङ्कन पहिलो कुरा प्रादेशिक तहको सीमाङ्कन टुङ्गो लागेको छैन। यो टुङ्गो नलागिकन त्यो प्रदेशभित्रका स्थानीय तहका निकाय, स्थानीय निकाय जुन गाउँपालिका र नगरपालिका भनेको छ, त्यो गाउँपालिका र नगरपालिकाको सीमाङ्कन टुङ्गिन सक्दैन।
तपाईँलाई म यहाँ विषयवस्तुसँग जोडिहालेँ। जस्तो अब प्रदेश सभाको खास प्रादेशिक सीमाङ्कन जति जटिल बन्दै गइरहेछ त्यसको प्रभाव राज्य पुनर्संरचना आयोगले गर्दाखेरि स्थानीय निकायको पुनर्संरचना गरेकोमा अहिले देखिसकेको छ। यसले चैतमा गर्ने भनिएको स्थानीय निकायको निर्वाचनलाई पक्कै पनि जटिल बनाउँदैछ। यो राज्य पुनर्संरचनाको कामलाई किन यति धेरै जटिल बनाइँदैछ?
होइन, जटिल बनाएको होइन, पहिले सरल बनाउन, वैज्ञानिक बनाउन कोसिस गरिएन। यसमा वैज्ञानिक आधारहरू संरचना, जस्तो तपाईँ एउटा सानो स्थानीय निकायकै कुरा गर्नुहोस्, त्यसमा जनसङ्ख्याको, अरू स्रोतको, त्यसमा उठ्ने राजस्वको, प्राकृतिक स्रोत परिचालनको सम्भावनाको, एक्सेसिबिलिटी जहाँ चाहिँ रोड कस्तो छ, अरू पूर्वाधारका संरचनाहरू कस्ता छन् भन्ने कुरा केही पनि नगरिकन यसलाई यता हालौँ यसलाई यता हालौँ भनेर गरिदिने, हचुवाको भरमा कुनै वैज्ञानिक आधारहरू नगरिकन प्रदेशको पनि अब स्थानीय निकायको पनि गरे भएर यो समस्या हो।
हजुर, हचुवाको भरमा।
स्थानीय निकायको बारेमा म विशेष के भनौँ भनेदेखि यो अहिले जुन गाउँपालिका निर्माणको अवधारणा हो त्यो चाहिँ अमेरिकन प्रणालीको सेरिफ भन्छ र अथवा ब्रिटिस प्रणालीको काउन्टी भन्छ। त्यो त्यस्तै खालको प्रावधान चाहिँ नि स्विजरल्यान्डमा पनि छ। त्यो अवधारणामा गएर के हो भने धेरै सेवाहरू जस्तो न्याय सेवा सहित, अहिले धेरैले न्याय सेवा 3 तहको हुने भयो भनेको छन्, हाम्रो संविधानले न्याय सेवालाई 4 तहको मानेको छ। न्याय सेवा यो स्थानीय तहमा पनि राख्ने दिने परिकल्पना गरेछ। त्यहाँ स्वास्थ्य, एउटा अस्पताल, एउटा सुरक्षा पोस्ट, सहकारी बैंक, सानो बजार, यी सबै चाहिँ का लागि त्यसको लागि डिमान्ड भनौँ न, एउटा बजार, यी सबै कुराको बजार र व्यवस्थापनका हिसाबले स्थानीय तह सुहाउँदो आकारको होस्। अहिलेको गाविसहरू चाहिँ कतिपय अवस्थामा साना आकारका भए, साना आकारका के अर्थमा नि भए भने त्यहाँ डाक्टर पठायो, एकजना अफिसर पठायो, अब एकजना ठूलो इन्जिनियर पठायो जसले योजनाहरू बनाउँछ, त्यति चाहिँ हरेक गाविसमा पठाउन सक्ने सम्भावना पनि हुँदैन भनेर यो कुरा परिकल्पना गरियो।
हजुर,
अब यसका लागि अरू धेरै चाहिँ होमवर्क गर्नुपर्ने जरुरी थियो। यति भनिसकेपछि तपाईँले चैतको जुन प्रश्न उठाउनुभयो यसमा म के आउँछु भनेदेखि संविधानको धारा 295 ले दिएको अधिकार अनुसार यो स्थानीय निकाय पुनर्संरचना, तपाईँ राज्य संरचना पुनर्संरचना आयोग भन्नुभयो, यो स्थानीय निकाय पुनर्संरचना आयोगमा केन्द्रित भएर म कुरा गर्न चाहन्छु। त्यो भने के भनेदेखि यो चाहिँ चैत 2 गते हो क्यारे गठन भएको। अब यसको म्याद चाहिँ चैत 2 गतेसम्म छ।
हजुर हजुर
अब यो पुनर्संरचना भएर त्यस अनुसार चुनाव चाहिँ माघ 7 अर्को माघ 2074 माघ 7 गतेसम्म सबै चुनाव सक्ने गरेर स्थानीय चुनाव गर्ने भन्ने कुरा चाहिँ यो पुनर्संरचना सफल भयो भने पनि मैले सम्भावना देख्दिनँ। त्यसको कारण के हो भने बल्ल फागुनमा यो प्रतिवेदन आउँछ, यो त प्रतिवेदन मात्रै आउँछ यो आयोगबाट आउने।
हजुर
त्यसपछि स्थानीय तहमा गएर गरिने सीमाङ्कन, स्थानीय निकायकै पनि सीमा त तोक्नु पर्यो नि यहाँदेखिको।
हजुर
त्यसपछि मतदाता नामावलीहरू त्यसको नामाङ्कन गर्नु पर्यो, के गाउँपालिका के नगरपालिका भयो त्यो। त्यसपछि अहिले भएका यो गाविस सचिवहरूदेखि स्थानीय तहका मान्छेहरूलाई पनि त्यहाँ ल्याउनु पर्यो, त्यहाँ भएका डकुमेन्टहरू, भोटर लिस्टहरू, अरू के के छ त्यहाँ समायोजन गर्नु पर्यो।
हजुर।
त्यसो भएको हुनाले यो एउटा कुरा हामीले व्यावहारिक अपेक्षा के हो भनेदेखि यो चैतको चुनावका लागि स्थानीय निकाय पुनर्संरचना गरिसक्ने कुरासँग अथवा मंसिरको चुनावका लागि पुनर्संरचना गरिसक्ने कुरासँग जोड्नु आवश्यक छैन।
होइन, मैले भन्न खोजेँ जस्तो सरकारले चाहिँ चैतभित्रमा स्थानीय निकायको पुनर्संरचना निर्वाचन गर्ने भनेको छ, स्थानीय निकायको पुनर्संरचना आयोगले चाहिँ 265 गाउँपालिका बनाएको छ, स्थानीय निकाय निर्धारण गरेको छ। अब यसैलाई लिएर चाहिँ दलहरूबीच बढी विवाद देखिएछ। प्राविधिक र व्यवहारिक दृष्टिकोणले तपाईँलाई चाहिँ के लाग्छ, यो चुनौती चाहिँ कतिको छ?
होइन, यो चुनौती छ, यो चुनौती छ। यसमा म के भनौँ भने पहिले त यो जुन ढंगले सीमाङ्कन गरिया छ, अहिले 3157 गाविसहरू छन्, त्यो 157 गाविसहरूलाई चाहिँ यति ठूलो आकारमा बनाइएको छ।
हजुर हजुर
मैले अघि नै भने यो पुनर्संरचनाको एउटै उद्देश्य चाहिँ यो सरकारको उपस्थिति जनता भन्दासम्म नजिक पुर्याउने हो।
नजिक, हजुर
अब अहिले हेर्दाखेरि जहाँ सुगम ठाउँहरूमा ठिकै होला, जहाँ नयाँ नगरपालिकाहरू बनेका छन् त्यहाँ ठिकै होला, तर जहाँ दुर्गम ठाउँहरू छन्, जहाँ भूगोल र यो एक्सेसिबिलिटी जहाँ पहुँचको यातायात आदिको पहुँचको असजिलो छ, त्यहाँ त यसले अहिले जिल्ला सदरमुकाम आउन भन्दा पनि यो स्थानीय निकायको सदरमुकाम आउन असजिलो पर्ने अवस्था छ। अब यी सबै कुरालाई कन्सिडर गरिएको छैन। यसको कारण के हो भने त्यहाँ यो यसको सिद्धान्त नै यो पुनर्संरचनाको सिद्धान्तलाई नै लागू गर्न खोजिएन। यहाँ बस्ने 9 सदस्यले चाहिँ नि सबै निर्णय गर्ने र गाविस यो जीविसहरूबाट अलिअलि फिडब्याक लिने हिसाबले हुँदैन। त्यसो भएको हुनाले यसको समाधान के हो भनेदेखि यो माघ 7 गतेसम्म 2074 साल माघ 7 गतेसम्म चुनाव गरिसक्ने हिसाबले यो स्थानीय निकायको पुनर्संरचनाको जुन प्रक्रिया छ त्यसलाई निरन्तर रहन दिने, तर स्थानीय निकायको चुनाव चाहिँ अहिले एउटा कार्यकारी आदेश जारी गरेर अहिले भएका जुन गाविस छन् अहिलेको चुनावको लागि त्यही गाविसहरूलाई चाहिँ गाउँपालिका मान्ने, त्यो मानेर चुनाव गर्ने दिन्छ।
हजुर, त्यसलाई संविधानले दिन्छ?
संविधानले यसलाई रोकेको छैन। यो चाहिँ यो कुन चाहिँ कति चाहिँ स्थानीय निकाय हो, कत्रो गाउँपालिका हुनुपर्छ र यो पुनर्संरचना नसिद्धिकन यो स्थानीय निकायको चुनाव गर्न पाइँदैन भनेको छैन। अहिले पछिल्लो संविधानमा त्यो एउटा लाइन झिग्या जस्तो लाग्यो मलाई, नभएदेखि पहिले सर्कुलेट गरे ड्राफ्टमा त यो पुनर्संरचना गरिनेछ र त्यसमा यो अर्को परिवर्तन नहुन्जेल चुनाव हुनेछ भन्ने पनि प्रावधान थियो। अहिले 295 मा त्यो देख्दिनँ, तर पनि त्यसले बाधा गरेका छैन। अब यसले कुरा यो गर्नै पर्छ। यो चाहिँ किन गर्नुपर्छ भनेदेखि अहिले तोकिएको मितिभित्र कुनै विवाद नभएर यो आयोगले प्रतिवेदन दियो भने पनि, मैले अघि पनि भने यो कुरा दियो भने पनि यसलाई ग्राउन्डमा इम्प्लिमेन्टेसन गर्ने र त्यसका आधारमा भोटर लिस्ट निर्माण गरेर त्यसमा स्थानीय तहको चाहिँ सबै संरचना गरेर भोट विभिन्न गाविस, अहिले त यहाँ ओडा फुटाउने कुरा भइरहेछ, ती ओडा ओडाको भोटर लिस्ट लगेर अपडेट गरेर नयाँ ढंगले गर्ने चाहिँ त्यति छिटो सम्भावना मैले देख्दिनँ। अब त्यसमा चाहिँ अब चैत लागिसक्दाखेरि अब बीचमा हिउँ पर्छ कतिपय ठाउँमा, अझ यसमा सैद्धान्तिक रूपले नै क्लियर भएको छैन। यसमा एउटा पहिलेको इतिहासलाई पनि हेर्नु के जरुरी छ भने मलाई अहिले जसरी पुनर्संरचनाको कुरा भइरहेछ, पहिले तीर्थमान शाक्यजीले एउटा यो गाउँपालिकाकै कन्सेप्टमा उहाँले एउटा युएनको के अरे कन्सल्टेन्सी लिएर पहिले मुख्य सचिव हुनुहुन्थ्यो, लोकसेवा आयोगको अध्यक्ष पनि हुनुभयो, ठुलो कानुनविद हो। उहाँको संयोजकत्वमा यो स्थानीय निकाय पुनर्संरचनाको एउटा प्रतिवेदन बनेको छ। त्यो निकै साइन्टिफिक छ। त्यो चाहिँ के छ भने साला खाला 3 गाविस बराबर एक गाउँपालिका बनाउने हिसाबको छ। अब अहिले
तपाईँलाई म यहाँ अलिकति जोड्न चाहन्छु। जस्तो अब गाउँ गाविस हुँदाखेरि हामी एक घन्टा, अधिकतम एक घन्टाको दूरीमा हामी गाविसको पहुँचमा पुग्थ्यौँ। अब यो स्थानीय निकायको पुनर्संरचनासँगै अब यो चाहिँ हाम्रो चाहिँ पहुँचभन्दा बाहिर जस्तो नगरपालिका नै हामीले चाहिँ हचुवाको भरमा बनायौँ, अहिले 217 नगरपालिका बनाउने आधारै छैन भन्ने एक किसिमको विश्लेषण पनि आइरहेछ। म अब मेरो गाविसमा म पहिला एक घन्टामा पुग्थेँ भने अब म 3 घन्टा पुगेर जानुपर्ने अवस्था कतिपय ठाउँमा छ। जनताले यही कुरालाई नै बढी चाहिँ असहज मानिरहेछन्, यसलाई चाहिँ समस्या समाधान हुन सकिरहेको छैन। यस्तो समस्याको समाधान चाहिँ कसरी गर्ने अब यो स्थानीय निकाय पुनर्संरचना गर्दा?
होइन, यसमा एउटा यो कन्सेप्चुलाइज गर्दाखेरि, यो गाउँपालिकाको स्थानीय निकाय कन्सेप्चुलाइज गर्दाखेरि के हो भने अहिले जस्तो तपाईँ गाविसको सदरमुकाम त पुग्नुहुन्छ, तर त्यहाँ प्राप्त गर्ने सेवाको सीमा चाहिँ अत्यन्त थोरै छ। तपाईँ एउटा डकुमेन्ट के छ, अब अहिले परिकल्पना गरे के हो भनेदेखि जनताका आधारभूत सबै सेवाहरू, शिक्षा, स्वास्थ्य, बजार, त्यसपछि न्याय, सुरक्षा, यी सबै खालका चाहिँ सेवाहरू, कृषि प्रसार सेवा, त्यो अनुसूची 8 भन्ने बनाएको छ संविधानले, त्यसमा 28-29 वटा सेवाहरू लिस्ट गरेका छ त्यो स्थानीय निकायले दिने सेवाहरूको।
हजुर।
ती सबै सेवाहरू दिनका लागि चाहिँ यो प्रशासनिक हिसाबले, व्यवस्थापकीय हिसाबले यो वैज्ञानिक होइन। त्यसो भएको हुनाले पुनर्संरचना आवश्यक छैन भन्ने होइन, तर पुनर्संरचना यो इभोल्युसनरी प्रोसेस हो। अचानक क्रान्ति गरे जस्तो हिजो एउटा कुरा थियो, भोलि यी सबै सेवा दिनका लागि त्यहाँ पूर्वाधारहरू, अस्पतालदेखि सबै अफिसहरू, त्यो अफिसलाई म्यानिङ गर्ने भनौँ नि, त्यहाँ जनशक्ति, त्यसलाई चाहिँ उपलब्ध सबै सेवा दिने मान्छे अहिले जिल्ला सदरमुकामको अस्पतालमा डाक्टर नगएर, जिल्ला कार्यालयमा सीडीओ उपस्थित नभएर, शिक्षा कार्यालयमा शिक्षा अधिकारी उपस्थित नभएर जिल्ला तहको समस्या छ। योभन्दा धेरै तल्लो तहमा हामी स्थानीय निकायको परिकल्पना गरिरहेछौँ र यो सेवा दिने तहसम्म बिस्तारै यसलाई इभल्भ गरेर लैजाने। र सबभन्दा महत्त्वपूर्ण कुरा मैले यो तेस्रो पटक भन्दैछु, सरोकारवालाहरूको स्वामित्वको कुरा, त्यो चाहिँ नि मैले भनेको मोडलमा त्यो स्वामित्व प्राप्त हुने सम्भावना पनि छ। किनभने यसमा म टुङ्ग्यौँ, किनभनेदेखि जस्तो अहिले गाविसको चुनाव तपाईँ गरिदिनु भयो, त्यो तीनटा गाविस चाहिँ जोडिएर बन्दाखेरि उपयुक्त हुन्छ कि कहाँनेरि सदरमुकाम राख्दा उपयुक्त हुन्छ कि कहाँनेरि बजार सबभन्दा पहुँचका हिसाबले, मान्छे आउने हिसाबले, मेला लाग्ने हिसाबले, हाट लाग्ने हिसाबले सबभन्दा उपयुक्त कहाँ हुन्छ, अस्पताल राख्न सबैभन्दा उपयुक्त कहाँ हुन्छ, त्यसमा अब बजार विस्तार हुन्छ, त्यो सबभन्दा उपयुक्त थलो कहाँ हो।
हजुर।
अब हाम्रो त भूकम्पदेखि बाढी पहिरोदेखि साना साना भ्यालीहरू भएको ठाउँ छ, फराकिलो ठाउँ छैन। यी सबै हिसाबले चाहिँ नि ती चुनिएका प्रतिनिधिहरू, 3-4 गाविसका चुनिएका प्रतिनिधिहरूलाई नै छलफल गर्न जिल्ला सभामा चाहिँ त्यस्ता कुराहरूको डिस्कसन गर्ने ठाउँ पनि यो सरोकारवालाहरूको प्रशस्त चासो यहाँ राखेर, म जहिले पनि भन्छु टेबलमा सिसा कलम राखेर यहाँबाट यता पठाइदिउँ, यसलाई यता गरेर काटौँ भन्दा यो वास्तवमा सरोकारवालाहरू जुन हुन् तिनीहरूको चाहिँ त्यसमा स्टेक हुन्छ, डिसिजनमा स्टेक हुन्छ। त्यसो भएर अहिले सरकारले यो दलहरू चाहिँ अनेकौं विवाद गर्न सक्दा पहिलो कुरा त प्रादेशिक सीमाङ्कन टुङ्ग्याउनै पर्यो। तर एउटा मेरो मोडलमा चाहिँ नि सजिलो के पनि छ भनेदेखि अहिले प्रादेशिक मोडल टुङ्गिएन भने पनि दलहरू सहमत हुने हो भनेदेखि यो चुनाव गर्न चाहिँ रोकिँदैन, किनभने अहिले एक्जिस्टिङ जे फ्रेमवर्क छ त्यसमा गर्ने। त्यसो भएको हुनाले यो बाटोमा जाँदाखेरि संविधान पनि मैले बाधक देख्दिनँ, कुनै धारा स्थानीय निकायको हकमा बाधक छैन र पछि पुनर्संरचनामा लोकल स्टेक होल्डरहरूलाई ल्याउन पनि गाह्रो छैन। अहिलेको विवाद पनि टुङ्गो लाग्छ र यो जुन निर्वाचनको टाइम फ्रेम हो त्यसरी गर्ने हो भनेदेखि एउटा कानुन बनाइदिए हुन्छ, मङ्सिरमा गर्ने हो भने मङ्सिरमै गर्न नै सकिन्छ।
हजुर, यो तपाईँ हामी अब ब्रेकतर्फ जाँदैछौँ। तपाईँले यावत कुराहरू भनिरहँदाखेरि हामीले चाहिँ अन्तिममा जसरी पनि बुझ्ने भने चाहिँ जनताले सङ्घीयता भनेको के हो भनेर बुझ्नु पर्यो, स्थानीय निकाय भनेको के हो भनेर बुझ्नु पर्यो। त्यो बुझाउने काममा चाहिँ हामी धेरै पछाडि परिसकेका छौँ। अब यो छोटो समयलाई बुझाउने कसरी, जनताको चाहिँ घर घरमा पुगेर स्थानीय निकाय यो हो भनेर बुझाउने चाहिँ कसरी?
होइन, मैले भने नि यो यही मोडलमा जाउँ, यसले धेरै सहयोग गर्छ। यो अहिले चाहिँ स्थानीय निकाय नभएको यत्रो 2 दशक भइसक्यो, यो स्थानीय निकायको चाहिँ चुनाव गरौँ, स्थानीय निकायको चुनाव गरेपछि धेरैवटा समस्या समाधान हुन्छन्, उनीहरूलाई छलफलमा ल्याउँ, यसले त्यो सचेतनाको बाटो पनि खोल्छ।
हजुर वाग्लेज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी आउनेछौँ। अहिलेलाई भने छोटो कमर्सियल ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राज्य पुनर्संरचनाका विषयमा राजनीतिक दल तथा राज्य पुनर्संरचना आयोग बीच देखिएको विवाद र यसले संघीयता र संविधान कार्यान्वयनमा देखिएको चुनौतीका सम्बन्धमा विश्लेषक अच्युत वाग्लेसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि पनि हामीले थोरै कुरा त उठायौँ यो विषयमा। नेपालमा अब जस्तो यो अलिकति हामी धेरै जात जाति छौँ, वेशभूषा फरक छ, हाम्रो रहनसहन फरक छ। अब यो गाउँपालिकाको संख्या विस्तारसँगै यो गाभिने क्रम चाहिँ तीव्र रूपमा बढिरहेछ। अहिलेकै परिवेशमा हामी चाहिँ अब यो जातीय मुद्दा पनि धेरै आइरहेछ। सबै समुदाय एकै ठाउँमा मिलेर बस्ने अथवा अहिलेको भइरहेको समुदाय र पछि आउने अब गाभिने समुदाय मिलेर बस्ने सम्भावना कतिको छ?
होइन, मिलेर बस्ने सम्भावना छ। यसमा बीचमा केही राजनैतिक दलहरूले बेइमानी गरिदिएर यो जुन हाम्रो सामाजिक सद्भाव हो त्यसलाई राजनीतिक रूपले उद्वेलित गराउने प्रयास गरेर हो। सबै कुराको चुरो कुरा के हो भने आर्थिक समृद्धि भयो, सबैका अधिकारहरू सुनिश्चित गर्न पुग्ने आर्थिक स्रोत हामीसँग भयो, आर्थिक वृद्धि भयो भनेदेखि चाहिँ हामी सबै मिलेर बस्न सक्ने सम्भावना हुन्छ। नभएदेखि अब मैले चाहिँ अब म सुन्छु यो पहाडी डोमिनेटेड राज्य भयो अथवा को डोमिनेटेड राज्य भयो, तर समस्या के हो भने नेपालमा त्यस्तो ठुलो धनी र त्यस्तो मान्छे कोही पनि देख्दिनँ मैले, एक दुईजना होला।
यो प्राकृतिक स्रोतमा चाहिँ जनताको अधिकार चाहिँ के हुन्छ अब?
यो होइन, अब यहाँ सबभन्दा महत्वपूर्ण कुरा जुन स्थानीय निकायको स्वायत्तताको कुरा हो, प्राकृतिक स्रोतमा जनताको अधिकार भने चाहिँ त्यही अब एकचोटि जल जमिन जंगलवाला कुरा आएको थियो। त्यसमा जनताको हक, जनताको जुन जनजीविका हो त्यसलाई डिस्टर्ब गरिनु हुँदैन र जब उनीहरूको स्रोत, उनीहरूको परम्परागत स्रोत दोहनमा असर पर्यो भने त्यसको कन्सिडर गरेर स्रोत यो गरिनुपर्छ भन्ने कुरा लगभग स्थापित भएको छ। अहिले धेरैवटा जलविद्युत आयोजनाहरू तपाईँहरूले हेर्नुभयो भनेदेखि स्थानीय तहकोलाई चाहिँ प्रभावितहरूलाई सेयर दिनेदेखि अवेरनेसको कुरादेखि अब यो कतिवटा जलविद्युत आयोजनामा विस्थापित हुने बस्तीहरूको बारेमा जानकारीदेखि त्यसमा पनि जनताले कोअपरेट गरिरहेछन् भनेदेखि यो अलिकति विषयान्तरको कुरा हो जस्तो लाग्छ मलाई। यो हामी अलिक सोसल कोहेजनमा जानुपर्छ।
हजुर हजुर,
तर जहाँसम्म यो स्थानीय निकाय पुनर्संरचनामा हामी पुनर्संरचनाकै कुरामा हामी छौँ, त्यसमा चाहिँ कुरा के हो भनेदेखि यो मैले जहिले पनि वैज्ञानिक आधार हुनुपर्छ भने त्यो कुनै अमूर्त कुरा भने होइन। त्यो भने के हो भनेदेखि जस्तो पहाडमा यो स्थानीय निकाय निर्माणका लागि एक्सेसिबिलिटी, त्यहाँ पहुँच, जनता चाहिँ त्यो सेवासम्म पहुँचमा पुग्नलाई कतिको गाह्रो र सजिलो छ भनेर हेर्न जरुरी छ भनेदेखि तराईमा चाहिँ कति औसतमा कति जनसङ्ख्या चाहिँ एउटा सेवा क्षेत्रको वरिपरि छन् भनेर हेर्नुपर्ने जरुरी छ।
यहीँनिर म तपाईँलाई जोड्छु। अस्ति सप्तरीमा एउटा घटना भयो, स्थानीय निकाय पुनर्संरचना आयोगको चाहिँ खाका त्यहाँका जनताले जलाइदिए। अहिले जुन मापदण्ड अपनाइएछ स्थानीय निकाय पुनर्संरचनाको, हिमाल पहाड र तराईमा एउटै मापदण्ड अपनाउँदाखेरि यो कतिको प्रभावकारी हुन्छ?
यसमा यो मापदण्डको कुरामा एउटा संवैधानिक प्रावधान छ, तपाईँले हेर्नुभयो कि हेर्नु भएन? यो कुन कुन मापदण्डमा पुनर्संरचना गरिदिने भन्ने गाइडलाइन्स चाहिँ सरकारले यो आयोगलाई दिनुपर्ने हो। तर अहिले के भएको छ भनेदेखि यो सरकारले दिएका मापदण्ड भन्दा पनि यो स्थानीय निकाय पुनर्संरचना आयोगले आफैले निर्माण गरेका मापदण्डहरू, त्यसमा पनि म रङ भन्दिनँ, तर यसमा एउटै कुरो मिसिङ के हो भनेदेखि लोकल स्टेक होल्डर, स्थानीय सरकारवालाहरूको, किनभने जानकारी त तपाईँ स्थानीय तहमा कहाँनेरि जडीबुटी छ, कहाँनेरि पानीको मूल छ, कहाँनेरि चाहिँ नि अस्पताल छ, कहाँनेरि खहरे बर्खामा धेरै बौलाएर आउँछ, कहाँनेरि पहिरोको जोखिम छ, कहाँको वन चाहिँ उनीहरूले संरक्षण गरेका छ भन्ने यहाँ बसेको बालानन्द आयोगले निर्धारण गर्न सक्दैन। त्यो जिल्ला सदरमुकाममा बस्ने 4 जना अल्छी कर्मचारीहरूले पनि गर्न सक्दैनन्। त्यसका लागि त्यही क्षेत्रका जनताहरूको यसरी गरौँ, यसरी गर्दाखेरि हाम्रो सामूहिक हित हुन्छ भनेर ती सरकारवालाहरूको भोइस कहीँनिर रिप्रेजेन्टेसन गराउन सक्नु पर्यो, एउटा कुरा। अर्को जस्तो तपाईँ राजविराजको घटना गर्नुभयो भन्नुभयो, त्यसमा धेरै अहिले त अब तराईका धेरै जसो राजनीतिक शक्तिहरू प्रतिरोधमा विरोधमा भएको कारणले पनि त्यो भयो होला। उनीहरूले पनि एकदम वैज्ञानिक ढङ्गले यसरी भयो यसरी भएन भनेर गरे। अब यो जलाउने कुरा त हेर्नुहोस् तपाईँ, प्रदेश निर्माण, प्रदेशको राजधानी अस्थायी राजधानी तोक्ने, स्थायी राजधानी तोक्ने, स्थानीय निकाय यसरी पुनर्संरचना भएपछि राजधानी तोक्ने, हरेक ठाउँमा ठूला ठूला राजनीतिक विभेद आउँछन्, विवाद आउँछन् र तिनीहरूलाई साम्य पारेर लिएर जाने चुनौती पनि छ। त्यही भएर मैले अघि भने यो प्रतिवेदन आउँदैमा सहज रूपले स्थानीय निकायको चुनाव भइहाल्छ भन्ने छैन। चारवटा गाविस मिलेर हामीले साझा सदरमुकाम यहाँ राख्ने भनेको तीनटा मिलेर चाहिँ अर्को ठाउँमा लान लागेछन्, फलानु पार्टीकोले यहाँबाट उहाँ सार्न लागेछ, यो प्रस्तावित यो यहाँ राजनीति भयो भन्ने कुरा। त्यसो भए यसलाई क्रमिक रूपले इभल्भ हुन दिनुपर्छ र अहिले तत्काल चाहिँ जुन स्थानीय निकायको चुनाव नभइकन यो केन्द्रीय संसदको चुनाव, राष्ट्रिय सभाका सदस्यहरू पनि चुनिन नसकिने र संविधान कार्यान्वयनमा पुग्ने जटिलता छ।
हजुर
त्यसलाई तोड्नका लागि चाहिँ यो आयोगको कामलाई पनि डिस्टर्ब गर्नु परेन, यसलाई बढी साइन्टिफिक बनाएर यसको दायरा स्टेक होल्डरहरूलाई राख्ने समेत पछि चुनिएका गाविस नगरपालिकाका मानिसहरूलाई समेत समायोजन गर्ने, जिल्ला सभा बन्छ, जिल्ला सभालाई समायोजन गर्ने को धारणा, उनीहरूको लोकल फाइन्डिङ्सलाई समायोजन गर्ने गरेर म्यान्डेट विस्तृत गरेर काम गर्न दिए भयो। अथवा यसको म्याद चाहिँ एक वर्षमा संविधानमा सिद्धिन्छ भने यसको म्याद सिद्धिए पनि अर्को एउटा चाहिँ यो संविधानभन्दा बाहेकको जुन सरकारी आयोग बनाउन सक्ने सरकारी अधिकार, सरकारको अधिकार हुन्छ, त्यसका आधारमा गरे पनि हुन्छ।
हजुर
त्यसो भएर यसलाई त्यही ढङ्गले व्यवहारिक ढङ्गले पनि लिएर जानुपर्छ भन्छु म।
हजुर, समय एकदमै कम छ, धेरै श्रोताले हामीलाई प्रश्न टिपाउनु भएको छ। एकदमै संक्षिप्तमा म तपाईँको जवाबको अपेक्षा गर्छु। हेमलाल अधिकारीले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, नयाँ नगरपालिका गठनपछि सेवा प्रवाहमा जुन रूपको अप्ठ्यारो देखा पर्नेछन्। गाउँपालिका निर्माणपछि अझ यो समस्या बढेर जाने हो कि भनेर सोध्नु भएको छ।
बढ्छ। त्यसमा सबभन्दा मुख्य समस्या भने चाहिँ नि त्यहाँ हामीले जुन जुन सेवा दिने भनेर परिकल्पना गरेका छौँ त्यहाँ राख्नका लागि म्यान पावर, जुन पेसागत म्यान पावर हो त्यसको समस्या पर्छ। त्यसका लागि फेरि प्रशासनिक पुनर्संरचना, प्रादेशिक प्रशासनिक संरचनाको निर्माण गरेपछि यस्ता गर्ने क्रममा यो कुरालाई सम्बोधित गर्नुपर्छ।
गोपाल अधिकारीले सोध्नु भएको छ काँडाघरी काठमाडौँबाट, राज्य पुनर्संरचना आयोगको विज्ञ राखेर छलफल गर्नुको सट्टा दलका कार्यकर्ता राखेर समिति बनाइएको छ, यसले राम्रो बाटो लेला भनेर चाहिँ उहाँले दलहरूप्रति बढी आरोप लगाउनु भएको छ।
होइन, कुरा यसो हो, अब अन्तत्वगत्वा राज्य गर्ने दलहरू नै हो। त्यसो भएको हुनाले दलहरूको मूल नेतृत्व हुने कुरालाई मैले चाहिँ स्वाभाविक मान्छु। तर मैले पनि पटक पटक उठाउँदै आएको, तपाईँसँग सहमत भएर उठाउँदै आएको कुरा के हो भनेदेखि यी दलहरूका मान्छेले मात्रै सबै निर्णय गर्ने हो र त्यसमा यो विज्ञहरूको केही पनि काम छैन, अथवा यथार्थमा यो देशका स्कुल, कलेज, विद्यालय, डिग्री लिने मान्छेहरू, बुद्धिमानहरूको केही पनि काम छैन भनेर जसरी राजनैतिक दलहरू व्यवहार गरिरहेछन् त्यो चाहिँ समस्या हो। र यसमा विज्ञहरूको र वैज्ञानिक आधारहरू नल्याइकन यो चाहिँ टुङ्गो लाग्न सक्दैन, त्यो व्यवहारिक पनि हुँदैन।
हजुर हजुर। र प्रमोद उप्रेतीले सिजुवा मोरङ र रामचन्द्र दाहालले राजगढ झापाबाट उस्तै आशयको प्रश्न गर्नुभयो मैले एकै ठाउँमा राखिदिएँ। राज्य पुनर्संरचनाको असर दीर्घकालीन रूपमा कतिको देखिन्छ, तत्कालीन संरचना त घटाउनु पर्ला कि के छ भनेर सोध्नु भएको छ। यस्तै तपाईँको भनाइ अनुसार यो अवैज्ञानिक राज्य पुनर्संरचनाले भोलि अर्को विवाद निम्त्याउने खतरा चाहिँ कतिको छ भनेर सोध्नु भएको छ।
अब यसमा यो विवाद निश्चय नै निम्ति आउँछ। त्यसो भएको हुनाले यसलाई जहिले पनि मैले प्रदेश निर्माणमा पनि यो स्थानीय निकाय निर्माणमा पनि सूत्र बनाउनुपर्छ भने हो। जस्तो मैले अघि वेटेजको के प्राथमिकता दिने भन्दा पहाडमा चाहिँ एक्सेसिबिलिटीलाई प्राथमिकता दिनुपर्छ। तराई फर इक्जाम्पल भने मैले त्यस्ता थुप्रै भेरिएबल्स भन्छन्, थुप्रै आयामहरू छन्, ती आयामहरूलाई एक ठाउँमा राखेर हेर्नुपर्छ। विवाद चाहिँ नि दुईटा कारणले हुन्छ, एउटा चाहिँ असाध्य अवैज्ञानिक कारण भयो भने नि हुन्छ, अर्को चाहिँ स्वार्थका कारणले नै हुन्छ। मेरो क्षेत्रमा सदरमुकाम रहिदियोस् यी गाउँपालिकाको अथवा प्रदेशकै राज्य चाहिँ मेरो क्षेत्रमा रहिदियोस्, त्यहाँ व्यवसाय फस्टाओस् भन्ने आशयले पनि एक चरणको विवाद हुन्छ। त्यसलाई पनि राज्यले अपेक्षा गरेर त्यसलाई निप्ट्याउने बाटोमा सोच्नुपर्छ।
हजुर, पदम महर्जनले सोध्नु भएको छ यहाँलाई कुपन्डोलबाट, भौगोलिक हिसाबले देशको अवस्था अर्कै छ तर सीमाङ्कनको नाममा जनतालाई सरकारबाट अलग्याउन खोजिएको छ, यहाँ राजनीतिक अवसरवाद मात्रै देखिएन भनेर सोध्नु भएको छ।
अब यो अलि भेग प्रश्न भयो, अघि तपाईँको प्रश्नमा पनि मैले यसको उत्तर दिइसकेँ। अब यो स्थानीय निकाय बनाउनुको अर्थ चाहिँ सेवा सुविधाहरूलाई बढी नजिक पुर्याउनु हो। त्यसको यो संसारभरि मैले मोडेलको पनि एउटा दुईटा कुरा गरेँ, काउन्टीको, सेरिफको मोडेलको, त्यहाँ चाहिँ पुलिस आफ्नै हुन्छ, अस्पताल आफ्नै हुन्छ, त्यो हिसाबले गर्न खोजिया हो। तर यसमा धेरै प्रशासनिक इमान्दारी, राजनीतिक दृष्टिकोण, यसलाई निरन्तरताको प्रश्न, स्रोतको प्रश्न धेरै छ।
हजुर, सन्तोष सम्भाम्बेले सोध्नु भएको छ धनकुटाबाट, यस्तो अवैज्ञानिक पुनर्संरचना निर्माणमा नेपालका राजनीतिक दलको स्वार्थ, यो प्रश्नको उत्तर पनि कार्यक्रमको दौरानमा आइसकेको छ। सन्दीप थापाले सोध्नु भएको छ सिराहाबाट, रौतहटमा सरकारी कार्यालय सार्ने विषयको विवादले केही वर्ष अगाडि हंगामा मचायो, फेरि पनि यस्तो अवस्था नआउला भन्न सकिन्छ विभिन्न जिल्लामा भनेर सोध्नु भएको छ।
सकिँदैन, मैले यो कुरा भनि नै सकेँ। यो यसमा चाहिँ सिधा बजारको र त्यहाँ भएका दुई चार दर्जन व्यापारीहरूको पनि ठुलो, यसमा करोडौंको चाहिँ नि आफ्नो घरको जग्गाको मूल्यदेखि व्यापार गर्नेदेखि सबैको स्वार्थ लुकेको हुन्छ। यो डाइरेक्टली पैसा र आम्दानीसँगको कुरा हो, पूर्वाधार विकाससँगको कुरा हो। त्यसो भएर जनताले आफ्नो स्वार्थ पुरा होस् भन्ने कुरालाई लिएको कुरालाई अन्यथा लिनु भएन। तर राज्यसँग व्यवस्थापकीय क्षमता पनि हुनु पर्यो सबै दृष्टिबाट।
हजुर हजुर। श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरीबाट, विभिन्न जिल्लामा राज्य पुनर्संरचना आयोगले काम गर्न नसक्नु राजनीतिक खिचातानी नै हो कि जिल्लामा चाहिँ स्थानीय पुनर्संरचना आयोग किन पुग्न सकेन भनेर सोध्नु भएको छ।
त्यही हो, यो केन्द्रबाट हामीले यो संघीयताको जुन मूल सिद्धान्त हो, स्थानीय स्टेक होल्डर जुन सेवाग्राही हुन् तिनीहरूको भावनालाई समेटेर लिएर जाने, त्यो नगरिकन यहाँ मैले अघि भने जस्तै टेबुलमा सिसा नक्सा राखेर सिसा कलम र कैँची लिएर यो चाहिँ यताबाट काटौँ, यसलाई यताबाट काटौँ, त्यस्तो प्रदेश बन्छ, त्यस्तो स्थानीय निकाय बन्छ, त्यस्तो नगरपालिका बन्छ भन्ने एउटा त्यो अर्ध पनि म भन्दिनँ, सामान्य ज्ञान मात्रै भएको मान्छेले अधिकार पाएको छु भनेर त्यसरी गरिदिने गरेको कारणले समस्या भएको। सरकारहरूको विचार लिएर यति यति तपाईँहरूलाई कसरी सुविधा हुन्छ त्यसरी प्रस्ताव लिएर आउनुहोस् भनेपछि धेरै समस्या समाधान हुन्छ।
हजुर, ऋषिकान्त राउतले सोध्नु भएको छ, अन्तिम श्रोता हाम्रा आजका यहाँ प्रश्न टिपाउनु हुने, राजविराजबाट सोध्नु भएको छ उहाँले, यो स्थानीय निकायको पुनर्संरचनापछि निजामती कर्मचारीको व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ भनेर सोध्नु भएको छ उहाँले।
यो यसमा दुई तहका प्रशासकीय आधारहरू हुने कुरा त प्रशासन देखाइसकेका छ। अब हामीले प्रशासनिक पुनर्संरचना गर्दाखेरि प्रादेशिक कर्मचारी तन्त्र र संघीय कर्मचारी तन्त्र गरेर गर्नुपर्छ र जहाँसम्म यो स्थानीय निकायको स्वायत्तता सहितको कुरा हामी गरिरहेछौँ, स्थानीय निकायलाई नै पनि केही कर्मचारीहरू चाहिँ भर्ना गर्न दिने, अधिकार दिने प्रावधान प्रत्यक्ष रूपले मैले देख्दिनँ, व्यवस्थापन गर्ने हिसाबले दिने जस्तो देखिन्छ। त्यसो भएको हुनाले यसमा स्थानीय सेवाका लागि सकेसम्म स्थानीय कर्मचारीहरू रिक्रुट गर्नलाई चाहिँ भर्ना गर्नलाई स्थानीय निकायलाई नै दिने, प्रादेशिक तहको संरचनाले प्रादेशिक हेर्ने र यो फेडरल संघीय जुन संरचना छ त्यसले चाहिँ अलि उच्च तहका विशेषज्ञ सेवा मात्रै चाहेको बेला प्रदान गर्ने ढंगले पुनर्संरचना गरियो भने बढी दिगो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर जी, यहाँ आइदिनु भयो, स्टुडियोमा आएर आफ्नो अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद अनिलजी।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले राज्य पुनर्संरचनाका विषयमा राजनीतिक दल तथा राज्य पुनर्संरचना स्थानीय पुनर्संरचना आयोगबीच देखिएको विवाद र यसले संघीयता र संविधान कार्यान्वयनमा देखिएको चुनौतीका सम्बन्धमा आर्थिक विश्लेषक अच्युत वाग्लेसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईं श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसंग र अतिथि लिएर आगामी आइतबार हामी कार्यक्रममा पुनः आउनेछौं। भोलि शनिबार हाम्रो कार्यक्रम हुने छैन। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी गंगाराम र दीपक सहित म अनिल बिदा माग्छु। नमस्कार।